भनेर अब टुसाबाट नि अझ यस्ता टुसाहरू आए। हेर्नु त, यहाँबाट यो वृद्ध अवस्था हो, यो चाउरिने आलु चाउरिने, अनि त्यसपछि यहाँबाट हाँगाबिँगा निक्लिने, यस्ता आलुका कामै छैन, टाइट हुनु पर्यो होइन। अब यो सबभन्दा राम्रो यो हो, हरियो निलो मोटो छोटो यस्तो चाहिँ जात अनुसारको टुसा आएको चाहिँ बल्ल यो चाहिँ उपयोगको लागि राम्रो हो है। सेता मसिना टुसाहरू आयो, तपाईँले घाम के अरे घाम नलाग्ने ठाउँमा खाटामुनि राख्नुभयो भने सेता टुसा मसिना चाहिँ कपालका रौँ जस्ता आउँछ, त्यस्ता पनि काम भएन। आउन चाहिँ छोटो मोटो हल्का घाम लाग्यो नि छाया देखिने, छायामा घामै अलिअलि घाम लाएर नि बिग्रिँदैन, यस्तो ठाउँहरूमा चाहिँ लैजानुपर्छ। अब खेती प्रविधिमा के हो भने आलु चाहिँ 25 देखि 30 ग्राम तौल, 25 देखि 30 ग्राम तौल, अब कम्तीमा अहिले 25 देखि 30 भन्दा नि अब 50 ग्रामसम्म तौल भएकोलाई चाहिँ राम्रो आलु मानिन्छ। अहिले मेडमले भन्नुभयो हरियो दह्रो मोटो स्वस्थ टुसा भएको बिउ आलु रोप्नको लागि हो। हरियो दह्रो मोटो है, यसको जातको मसिनो होइन, धेरै आएको हुनु पर्यो। र अब सकेसम्म चाहिँ आलु नटुसाइकन नरोप्ने भन्छ। टुसाएर रोप्यो भने यतिवटा आलुको टुसा आएको थियो अब ग्यारेन्टी भयो भन्ने हुन्छ। कुनै कुनै टुसा आएको छैन, माटोमा हालेर कुहाउनु भयो, कुहियो भने त त्यो ठाउँ खेर गयो भने त गयो नि। त्यो हिसाबले हामीले सकेसम्म टुसाएर रोप्नु पर्यो। एकनासको बाली लिनलाई पनि सजिलो हुन्छ, टुसाको बाली छ भने सबै एकैचोटि उम्रिन्छ, नभएदेखि कोही छिटो उम्रिने कोही ढिलो उम्रिने हुन्छ है। यो आलुका टुसाका विभिन्न अवस्थाहरू हुन्। अब यस्ता टुसाहरू कसरी उमार्ने त? यहाँ आलुका टुसाहरू छन् नि, आलुका टुसाहरू कसरी उमार्ने भन्दा आलु रोप्नुभन्दा 3-4 हप्ता अगाडि नै कोल्ड रुमबाट ल्याउने। अब आलु त हाम्रो भोलि वितरण गर्नुहुन्छ, आज कोल्ड रुमबाट झार्ने अनि पर्सि लगेर बाटोभित्र हाल्ने, धेरैको हतार भयो भन्ने छ। तर हामीले तयारी के हुनु पर्यो भने कोल्ड रुममा लगेर राखेको आलु 3-4 हप्ताले अगाडि ल्याउने र त्यसलाई चाहिँ न्यानो ठाउँमा 15 देखि 20 डिग्री सेन्टिग्रेड तापक्रममा हुने गरेर हावामा चाहिँ खिजाएर राख्ने हो भने त्यसमा के हुन्छ, सुक्खा पनि हुन्छ। अनि त्यसपछि त्यसमा बिस्तारै चाहिँ टुसाहरू पनि आउँछन्। अनि ती टुसाहरू आइसकेपछि एउटा दानामा 5-6 वटा टुसा हुन्छ, राम्रो मानिन्छ। एउटा मात्रै टुसा आएको बिउ रोप्नु उपयुक्त भएन, किनभने जति टुसा आउँछ त्यति चाहिँ त्यसका काण्डहरू आउने हो है। त्यो हिसाबले चाहिँ हामीले ध्यान दिनुपर्छ। अब टुसाहरूलाई कहीँ फिजाएर यो बोरामा बाहिर बाहिर देख्ने, बोरामा यस्ता लामो लामो बोरामा पनि राखेर रहेछ, कोठामा पनि राख्ने, काठका क्रेटहरूमा पनि राख्छ। अब यसरी राख्यो भने चाहिँ हामीले टुसाहरू निकाल्नलाई सकिन्छ। अब हामीले अहिले कुनै कोठामा त्यहाँ भुसहरू हालिदिएर अनि खाटोमा अथवा भण्डारण कक्षतिर कतै राखिन्छ। सकेसम्म टुसा आउने बेलामा चाहिँ हल्का घाम छिर्ने ठाउँमा चाहिँ राख्नुपर्छ है, अन्धकारमा चाहिँ राख्नु भएन, अरू बेला राखे जस्तो होइन। अब आलु चाहिँ बिउको लागि आलु कटक्कै नकाट्ने, आलु चाहिँ तपाईँहरूको बिउ उत्पादन भएको हुनाले हामीले बिउ उत्पादन गरेर काट्ने होइन। तर खान आलुको रूपमा प्रयोग गर्न पर्यो भने त्यस्तो ठाउँमा चाहिँ के हुन्छ भने आलु ठुलो छ, 25 देखि 40 ग्रामभन्दा पनि ठुलो छ, 60-70 ग्रामको छ, तर बिउको चाहिँ उही माउ चाहिँ राम्रो हो होइन, आलुको बिउ चाहिँ गतिलो बिउ थियो तर फलिएन, ठुल्ठुलो फल्यो भने त्यो बेलामा चाहिँ हामीले के गर्नु पर्यो भने ठाडो काट्ने। आलु काट्नु पर्यो भने यसरी ठाडो काट्ने। आलुमा चाहिँ के हुन्छ भन्दाखेरि योतिर आलुको तान्द्रासँग जोडिएको भाग हुन्छ, अर्को खुल्ला भाग हुन्छ। जहाँ चाहिँ तान्द्रातिर भएको हुन्छ त्यतातिर आँखा कम हुन्छ, जुन चाहिँ टुप्पातिर उता फर्केर फलेर बढेको हुन्छ त्यतातिर आँखा बढी हुन्छ। तपाईँले अब यसलाई ठाडो नकाटिकन यसरी तेर्सो काटिदिनु भयो भने के हुन्छ, यता आँखै आँखा हुन्छ, यता आँखा हुँदैन। एउटामा 10वटा आँखा हुने, एउटामा चाहिँ दुईवटा आँखा पनि नहुने हो भने ब्यालेन्स रूपमा चाहिँ उत्पादन लिन सकिन्छ। त्यही भएर हेरेर ठाडो काट्ने हो, काट्नै परेको ठाउँमा मात्रै होइन। आलुमा चिस्यान किन नकाट्ने त भन्दा आलु काटेर रोप्दाखेरि धेरै बेफाइदा हुन्छन्, आलुको उमार शक्ति कम हुन्छ, सुक्छ क्या छिटो, काट्दाखेरि त आलुमा चोट लाग्यो नि, अनि चिस्यान कम भयो भने टुसा मर्छन्, चिस्यान बढी भएमा चाँडो कुहिन्छ, कम भयो टुसा मऱ्यो अनि पानी पऱ्यो चिस्यान छ भने त्यो यहीँबाट किराहरू जीवाणुहरू पस्छ, आलु कुहिन्छ। उम्रेका टुसाहरू मऱ्यो भने पलाउन सक्दैन। फेरि यसरी मुख्य आलु भयो, दुई चारवटा टुसा मरिहाल्यो भने पनि आलु काटेको छैन भने क्षमता हुन्छ, ऊ अन्तरतिर पनि टुसा पलाउन सक्छ। अब सहिलेसँग कुहिने भयो अनि बिउ काट्दा प्रयोग भएका हतियारहरूबाट स्वस्थ बिउमा यहाँ काट्यो, काट्दाखेरि अर्को ठाउँमा सर्ने पनि हुन्छ, त्यो भएर बिउमा रोगमा सर्नु पर्छ। के कुरामा ध्यान दिने त भन्दा यसरी हेर्नु त, काटेको यदि काटेरै लाउनु पर्नुभयो, कहीँ कहीँ काट्न पर्ने अवस्था तपाईँहरूको छ भने काटेकोमा कम्तीमा 2-3 देखि 4वटासम्म 2-4वटा टुसा हुनु पर्यो। त्यो काटेको ठाउँलाई चाहिँ ठाडो हुने गरी काट्ने र यसलाई चाहिँ के रोप्नुभन्दा 24 दिन अथवा 24 घन्टा अथवा 48 घन्टा 2 दिन अगाडि काटेर एकदम सम्म ठाउँमा राखेर त्यहाँ खाटा बसेर यसरी चाहिँ यो निको भएको क्या, यो घाउ निको भएपछि यी आँखाहरूलाई राखेर यसलाई तलपट्टि पारेर यसलाई फेरि यसरी रोप्ने होइन, यसलाई घोप्टो पारेर चाहिँ हामीले रोप्नु पर्ने हुन्छ। अब यो रोप्ने समयमै अब आलुको के हुन्छ भने आलु सबभन्दा पहिला रोपेपछि उम्रिने अवस्था हुन्छ, कम्तीमा 2 हप्तामा आलु उम्रिन्छ। त्यो तपाईँहरूले अब रेकर्ड गर्नु पऱ्यो, कहिले उम्रिन्छ के हो भनेर तपाईँहरूले अहिले एउटा फर्म पाउनुहुन्छ, त्यसमा रोप्नु लेख्नुहुन्छ। अनि वृद्धि अवस्था कहिले छ भने सुरुमा झ्याङ आउने हो, आलुको सबैभन्दा पहिला झ्याङका विकास हुने हो। अनि त्यो झ्याङका जोड तोडको भएपछि अनि तान्द्रा निक्लिन थाल्छ। आलु यसरी बढ्यो बढ्यो अनि यहाँबाट तान्द्रा निस्किन्छ। तान्द्रा निस्किने भनेको पहिला यस्तो आउँछ अनि यस्तो टुप्पो हुन्छ अनि फुल्दै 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 जाने हो। त्यो भएर हामीले के चाहिँ ध्यान दिनु पऱ्यो भने सामान्यतया आलु रोपेको 30-35 दिनपछि बोटको फेद र जराभन्दा केही माथिबाट तान्द्रा पलाउन थाल्छ होइन। यो तान्द्रालाई हामीले छोप्नु पऱ्यो क्या। यसरी जति माटोले छोप्यो त्यति यो तान्द्रा चाहिँ त्यो आलु ठुलो हुन्छ र धेरै फल्छ। ठाउँै नभएको ठाउँमा कसरी धेरै फल्छ? यहाँ हामी यहाँ जति ठाउँ धेरै भएको अलिक धेरै अटिन्थ्यो होला, थोरै भएको ठाउँमा थोरै अट्या जस्तो यो हिसाबले तान्द्राको विकासमा चाहिँ जोड दिनु पर्यो। अब आलुको गेडाको वृद्धि दर भनेको चाहिँ अब यो सबैभन्दा ध्यान दिनुपर्ने कुरा के हो भने सूर्यको प्रकाश घाम लागेको बेलामा जति चाहिँ पातको कलर राम्रो छ, एकदमै हरियो छ, हाँगाबिँगा प्रशस्त छ, त्यो ठाउँमा आलु धेरै फल्छ। किन त भन्दा त्यसले खाना धेरै बनाउँछ है। खाना धेरै बनाउनको लागि चाहिँ त्यसबाट चाहिँ बल्ल तान्द्राहरूमा त्यहाँ खाना पातमा बनेका खानेकुराहरू त्यसमा चाहिँ पठाउने काम चाहिँ विशेष गरेर पोटासियम भन्ने तत्त्वहरूले गर्छ। अहिले मलमा हेर्नुहुन्छ। अब हावापानीको हाम्रो के हो भने अहिले अब दाना बन्ने प्रक्रियालाई रातको तापक्रम 15 देखि 20 डिग्री सेल्सियस उपयुक्त भन्छ है दाना बन्नको लागि। अनि बढ्नको लागि 15 डिग्रीभन्दा कम राम्रो हुन्छ। दाना बन्नलाई कति डिग्री चाहिन्छ अनि दाना बढ्नलाई कति चाहिन्छ भन्यो भने पहिला दाना बन्ने भयो 15 देखि 20 चाहिने भयो र दाना बन्ने बेलामा अझै कम तापक्रम चाहिने रहेछ। त्यसले गर्दाखेरि चिसोमा हामीले हिउँदको समयमा रोपिन्छ होइन। अब यो हिसाबलाई चाहिँ ध्यान दिनु पर्यो। अब यो आलु यहाँ रोपेको छ, त्यसपछि जरा निकाल्यो, त्यसपछि पातहरू निक्लियो, त्यसपछि सानो सानो फलहरू निक्लियो, अनि त्यसपछि मऱ्यो। यसको लाइफ साइकल यही हो होइन। सामान्यतया रूपमा हेर्दा हामी यो चरणबाट यो आलु यहाँ रोपेर हामी पुग्न खोजेको चाहिँ यो चरणमा हो। आलुको यो चरणमा पुगेपछि खनेर भित्र आएर चाहिँ अब सुरक्षित साथ राख्ने भन्यो। यो चरणभित्रमा के के गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले ध्यान दिनु पर्यो है। अब हामीले विशेष गरेर अब यो भदौको यो मध्य पहाडमा चाहिँ अगौटे बाली भयो भने भदौ अन्त्यमा पाखातिर अलिकति पाखो एरियातिर गर्न सकिन्छ भने मुख्य बालीको हिसाबमा चाहिँ कार्तिक मङ्सिरे र पछौटे बालीमा पुससम्म पनि हामीले यहीँ गरेका केही केही क्रियाकलापमा पुससम्म पनि गरेका छौँ। यहीँ पोखरामै रोपेका हाम्रा आलुहरूको मैले फोटोहरू देखाएँ। अब बिउ आलुको छनौट यो अब महत्त्वपूर्ण पाटो छ। अब विशेष गरेर कुन जात, बजारको माग, अनि त्यो ट्याग लगाएको छ कि छैन, त्यसको मूल्य हावापानीसँग मिल्छ कि मिल्दैन, हाम्रो यहाँ पहिला फल्यो कि फलेन त्यो जात, नयाँ नयाँ जात आयो भनेर तपाईँहरूले धेरै फल्यो अरे, अन्त धेरै फल्यो अरे, अब भित्र अरू कलर भएको राम्रो भयो अरे मात्रै भएर भएन, उपभोक्ताले के धेरै रुचाउनुहुन्छ त्यो कुरामा पनि हामीले ध्यान दिनु पर्यो है। अनि त्यसपछि बिउ आलु सकेसम्म भरपर्दो ठाउँ र स्रोतबाट खरिद गर्नु पर्यो। बिउमै लगानी गर्ने हो। मुख्य कुरा घर बनाउँदाखेरि सिमेन्ट र रडमा भने जस्तो बिउको आलुकोमा नि मुख्य कुरा आलु नै हो, त्यसैले हो फल्ने र नफल्ने भन्ने कुरा। त्यो भएर जातीय मिश्रण नभएको, रोग व्याधिग्रस्त नभएको कमसल बिउ पर्न गयो भने फेरि अर्कोचोटि हामीले गरेको लगानी चाहिँ बिग्रिन्छ। त्यो भएर बिउको गुणस्तर अहिले मैले यहाँ तपाईँलाई भने बिउको आकार 25 देखि 50 ग्राम, स्थानीय कुखुराको अन्डा जत्रो, त्यो कम्तीमा 3टा जति आँखा भएको चाहिँ सबभन्दा राम्रो हुन्छ। टुसा हरियो र मोटो हुनुपर्ने होइन। अब त्यो भएर यसको लागि आलु भण्डारण पश्चात उज्यालो तर प्रत्यक्ष घाम नलाग्ने ठाउँमा फिँजाएर राख्नु पर्यो है। त्यो भन्छ चाउरी परेर नटुसाएको बिउ कहिले रोप्नु हुँदैन भने, किन भनेको भने हाम्रो ग्यारेन्टी नै छैन क्या। अब बाहिरतिर लगभग उम्रिन्छ भने 100% छ, घरमा राख्नु र बाटोभित्र राख्नु उम्रिन्छ भन्ने भयो, तर यहाँ उम्रिने हो कि होइन, कुहिने हो कि के गर्ने हो, हाम्रो गुणस्तरको कारणले गर्दाखेरि यो कुरालाई पनि हामीले ध्यान दिनु पर्यो। अब बिउको स्रोत चाहिँ पिबिएस नै हुनुपर्छ भने अब बिउको लागि पूर्व मूल बिउबाट साना गुच्चा मकैका दाना जस्तो लिएर आएर त्यसको साइकल चरण गरेर लिएर आएको गर्नु पर्यो कि त्यो तपाईँहरूले त्यही पूर्व मूल बिउबाट खेती गरेर हाम्रो पोहोरको यति छ, अहिलेको यति छ भनेर 2 वर्षको चरणको हुनु पर्यो, होइन भने त्यसैबाट उत्पादन गरेको अन्त अरूले उत्पादन गरेको ल्याउने हो। अहिले भनेको चाहिँ के हामीले सँगसँगै त्यो दाना लिएर जाने हो, अरूसँग डिपेन्ड हुने होइन क्या। एउटै फर्ममा हामीले यहाँ के भने सानो दाना पनि हुनु पर्यो, त्यसको पहिलो पुस्ता पनि हुनु पर्यो, दोस्रो पुस्ता पनि हुनु पर्यो, तेस्रो पुस्ता पनि हुनु पर्यो। हामी 6-7वटा समूहले बिउ उत्पादन गर्छौँ भने हामी आफैमा आत्मनिर्भर हुनु पर्यो। अनि अन्तिममा चाहिँ कहिले पनि खाली नहोस् क्या, अर्कोचोटि रोप्नलाई मेरो यो बिउ छ, अर्कोचोटि रोप्नलाई मेरो यो बिउ छ भनेर कार्यालयसँग सधैँ तपाईँले माग्ने भनेको चाहिँ कस्तो भने त्यो मकैको दाना जस्तो बिउ चाहिँ पूर्व मूल बिउ भन्छ, पिबिएस दाना मात्रै तपाईँले हामीसँग माग्नु पऱ्यो क्या, किनभने त्यो तपाईँले बनाउन सक्नुहुन्न, त्यो हामीले चाहिँ ल्याबबाट ल्याउनु पर्ने हुन्छ, अरू चाहिँ आफैले बनाउने हो।
यही हो। कसरी हुन्छ त भन्दाखेरि यो टिस्यु कल्चर प्रविधिबाट यस्तै सानो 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 आलुहरू आउँछ, अनि यो आलुहरूलाई चाहिँ रोपेर अनि यसको चाहिँ गुणस्तरको बिउहरू बनाउने विधि हो। अब यहाँ के हुन्छ, आलुको बिउ कुहिएको बिउ प्रयोग गर्दा के हुन्छ त नि सर, माउ राम्रो छ के छ हेर्नु त। आलुको बिउ अलिअलि टुसा नआएको 1 नम्बरको ठुलो छ, ठुलो बिउ छ, 2 नम्बरको अलि सानो, 3 नम्बर 4 नम्बर 5 नम्बर हेर्नु त बिग्रेका चाउरिएका, यी अब किसानले लान्न भनेका आलु घर लगेर प्रयोग गर्दा अथवा हामीले बिग्रेका आलु के होला त नि भनेर माटा गाड्दा के हुँदो रहेछ त नि हेर्नु त। 1 2 3 अलि हेर्दा नि ठिकै खालका छन्, यो 2 नम्बर 1 नम्बर यस्तो राम्रो राम्रो भयो। आलु सानोले भन्दा ठुलोले जति धेरै आँखा भयो त्यति धेरै उत्पादन हुने हो कि। हाम्रो यहाँ काटेर सानो सानो बनाएर भाग पुगेर बिउ पुग्दैन भनेर हिसाब गरेर भएन क्या, त्यसको हाम्रो उत्पादन बढ्नु पऱ्यो। यसले रोपेको यस्तो आयो, यी रोपेका यस्ता आए, हामीले ठुला पनि साना पनि कुहिएका सरबरी मिलाएर जता पनि रोपिदिनु भन्दा कमसेकम छुट्याउनु पऱ्यो नि। यस्ता कुहिएकालाई त अझै छुट्याएर फालियो भने त ग्रेडिङ गरेका बिउहरू रोप्नु पऱ्यो नि, यसले चाहिँ यस्तो असर पार्दो रहेछ। यो हिसाबमा चाहिँ स्वस्थ बिउहरू चाहिँ प्रयोग गर्नु पऱ्यो है। अब बिउ त अहिले शीत भण्डारबाट निकालेँ, मैले काट्ने तरिका नि भनिसकेँ। अब यहाँ एउटा हेर्नु त, सिङ्गो आलुको बिउदाना र काटिएको आलुको बिउदाना। सिङ्गो आलु कहिल्यै पनि आलु सकेसम्म काटेर रोप्दै नरोप्ने भन्छ, तर अब साह्रै ठुलो भयो, प्योर बिउ छ, त्यसको बिउ फाल्न नि भएन, खान नि भएन, बिउ त राख्नु पऱ्यो त्यो सानो दानाबाट आएको ठाउँमा। त्यस्तो भयो भने मात्रै हो, नभएदेखि नकाट्ने भनेको छ, रोगले आक्रमण गर्न सक्ने भनेको छ। यो हेर्नु त यहाँ कसरी काटे है आलु, हेर्नु ल, टुक्रा टुक्री बनाएर यो त छुर्पी काटा झैँ गरेर काटेको छ कि, यस्तो गरेर चाहिँ काटेर चाहिँ यसको बेनिफिट केही पनि छैन, झन् हाम्रो क्षति मात्रै पुग्ने हो होइन। अब बिउ आलु काट्ने अहिले मैले भनिहालेँ, जमिनको तयारी 25 देखि 30 सेन्टिमिटर गहिरो हुने गरेर जोत्ने भनेको छ। अब यहाँ हेर्नु न, यो जोतेको हाम्रै त होइन, तर हामीले जोत्दाखेरि 25 देखि 30 सेन्टिमिटर गहिरो हुने गरेर जोत्नु पऱ्यो क्या। हामीलाई अब धेरै धेरै अब कतिको त अब हामीले मुस्किलले गर्ने भने 5 रोपनी 7 रोपनीसम्म हो होइन, कति त अब घरायसी हिसाबमा पनि गर्नुहुन्छ। घरमा भएको आधा सानो चौटो छ, उसलाई हातै ट्र्याक्टर खोजेर ल्याउनु पर्ने भयो क्या। भनेको के हो भने सानो सानो ठाउँमा त हामीले कोदालोले खनेर गहिरो खनिन्छ नि त होइन, त्यो हिसाबले जोडिदिनु पऱ्यो भने अरू अर्को ठाउँमा पनि यो दाँतेवाला ट्र्याक्टर लगाएर क्या त्यो लेभलिङ गर्ने भन्दा पनि अर्को चाहिँ ह्यारो टाइपको ट्र्याक्टरले चाहिँ अलिक गहिरोसँग जोत्नु पऱ्यो है सुरुमा, यो जग्गा तयारीमा जति राम्रोसित जग्गा। अब आलु भनेको सबैभन्दा धेरै मल खपत गर्ने बाली हो, खान्छ उसले, मजाले खान्छ। त्यो छोटो समयमा त्यत्रो उत्पादन दिनु पर्ने छ। यसको कसरी खुवाउँछ खान्छ त भन्दाखेरि अब यसले कम्पोस्ट मल पनि अब एक रोपनीमा 40 डोका जति कम्पोस्ट मल भनेको लगभग 1200-1300, 1200देखि 1500 किलोसम्म गोबर मल राम्रोसँग कुहिएको कम्पोस्ट मल हाल्नु पर्यो। अब युरिया, डिएपी, पोटास पनि भनेको छ, यसले धेरै चिजहरू खान्छ। अहिले हामीले रिकमेन्डेसन अब यो के हो भने सरकारले अनुसन्धान गरेर अनुसन्धान केन्द्रबाट आएको छ नि, अनुसन्धान कार्यक्रम आलु बाली अनुसन्धान कार्यक्रमले सिफारिस गरेको मलको मात्रा भन्यो भने युरिया 6 किलो, डिएपी 10 किलो सम्झिनु न, म्युरेट अफ पोटास 5 किलो भनेको 6 10 5 भन्यो। 6 10 5मा चाहिँ के हुन्छ भने अब यो युरिया, डिएपी, पोटास हुन्छ। युरिया अहिले प्रयोग गर्ने होइन, तर डिएपी र पोटासलाई चाहिँ अहिले मिक्स गरेर अब हामीलाई 5 kilo, 6 kilo, 10 kilo DAP, 5 kilo potash भयो भने सुरुमा बिरुवालाई फस्फोरस चाहिन्छ, अहिले म पछि भनौँला। अनि पातमा बनेको खानेकुरा गर्नलाई पोटास चाहिन्छ। अनि यो डिएपीमा नाइट्रोजन पनि हुन्छ, फस्फोरस पनि हुन्छ, त्यो भएर सुरुमा त्यही नाइट्रोजनले काम गर्छ। अनि यो युरिया भन्ने चिज चाहिँ हामीले किनभने उत्पादन बढाउन पनि पर्ने छ, बिउको सङ्ख्या पनि बढाउनु पर्छ, उत्पादकत्व पनि बढाउनु पर्ने छ। यी सबै खाद्य तत्त्वलाई हामीले गोबर मलबाट मात्रै पूर्ति गर्नु पऱ्यो भने अहिले भएकोमा 8-10 गुणा बढी गोबर मल हाल्यो भने पनि यी खाद्य तत्त्व पुरा गर्न सकिन्छ। तर हामीसँग त्यो सबैसँग त्यो क्षमता छैन। त्यो हिसाबले नाइट्रोजन, फस्फोरस, पोटास र अनि कम्पोस्ट मललाई चाहिँ हामीले राम्रोसँग चाहिँ मोलेर प्रयोग गर्नु पर्यो। अब यो डिएपी, पोटास, अब गोबर मल प्रयोग गर्नु पर्यो भने गोबर मल हाल्ने भनेको रोप्नुभन्दा 15-20 दिन अगाडि नै राख्नु पर्यो, 1-2 महिना अगाडि भनेको छ। अझ टेक्निकल्ली 15-20 दिन अगाडि जमिन तयारी गर्ने बेलामा गोबर मल छर्ने, जोतेर छोड्ने। अनि 15-20 दिनपछि जग्गा दोहोरो जोताइ भनेको चाहिँ त्यो बेलामा चाहिँ हामीले डिएपी पोटास चाहिँ मिक्स गरेर जग्गाको लाइन बनाउने बेलामा राख्ने हो भने युरिया चाहिँ कस्तो गर्ने हो भने 3 किलो युरिया भन्यो ल, मानौ 3 किलो युरिया भयो भने 1.5 किलो एकचोटि, 1.5 किलो एकचोटि भनेको पहिलोपटक रोपेको बिउ उम्रेको 21-22 दिनमा एकचोटि बढ्ने बेलामा चाहिन्छ। अर्को चाहिँ के हो भने दोहोरोमा चाहिँ कोपिला लाग्ने बेलामा भनेको चाहिँ अब दुई महिनापछिको हाराहारीमा 45-50 दिनको हाराहारीमा चाहिँ यो प्रयोग गर्नुपर्ने हुन्छ। अब ल्याउँदा यहाँ अब यो कार्तिकदेखि मङ्सिरसम्म 2078 कार्तिक 28 गते यो म फिल्ड जाँदाखेरि हेर्दै गर्दा अब यहाँ मल छरिरहनु भएको नि, यो गोबर मल छर्नु भएको होइन। अब यहाँ यो कृषकहरूलाई यहाँ सिकाउनु गएको, फिल्डमै गएको सबै काटेर प्रयोग गर्नु भएको छ। म आफै पोहोरको वर्ष यहाँ फिल्डमा जाँदाखेरि सबै काट्दै यतापट्टि चुलेसी लिनुभएको, काट्नु भएको, अर्कोले ढ्याङ बनाएको छ।
कस्तोसम्म छ भने धान काटेको छ उता, धान काट्ने बित्तिकै एउटाले त्यहाँमाथि मल छरेको छ, अनि अर्को पछि त्यो ट्र्याक्टर चलाएको छ, अनि अर्कोले चाहिँ लाइन बनाएको छ, एउटा काट्न बसेको छ, एउटाले फसालेको छ, एउटाले पुर्याएको छ, त्यो दिनमा काम सकियो। हामी यत्रो प्रक्रिया बनाउने भनेको छौँ, अनि कसरी हामीले उत्पादन लिन सक्छौँ? न माटो पाक्न पायो, न त्यहाँ चाहिँ मल मोलिन पायो, यो अनि त्यसपछि हामीले गुणस्तर दिन सकेनौँ होइन। अब यहाँ यो अलिकति रोपेको तरिकामा पनि अब यहाँ कतिले चाहिँ लाइन बनाउनलाई, यहाँ यो गोरुले जोत्या भने होइन कि लाइन बनाउनलाई, सोझो बनाउनलाई चाहिँ उहाँहरूले आफ्नो प्रविधि गराउनु भएको होइन। अब ट्र्याक्टरले जोतिसकेपछि सोझो बनाउनलाई यस्तो यस्तो पुरिदिने गर्नुभएको छ।
बाउसाले भन्दा हिँडेरै गयो नि।
अब मलखाद प्रयोग गर्ने तरिका त अहिले भने यो लाइन बनायो, यो 60 सेन्टिमिटरको फरकमा हो रोप्ने तरिका भने भनौँला तपाईँलाई भयो। यसरी लाइन बनाइसकेपछि एकचोटि जग्गा चाहिँ कम्पोस्ट मल सबै हाल्नुभयो। अब डिएपी र पोटास मल हाल्न पर्यो र यो युको मल जुन चाहिँ अलिकति प्राङ्गारिक मल क्या राम्रोसँग कुहिएको, हाम्रा घरका मल त अलि राम्रोसँग कुहिसकेका हुँदैन, त्यही भएर 15-20 दिनै अगाडि नै मिलाएर जोत्नु पर्यो। अनि राम्रोसँग कुहिएको मल के गर्ने त भन्दा एकचोटि यो लाइन बनाउने, कम्तीमा 20 सेन्टिमिटर गहिरो अहिलेको कुलेसो बनाए जस्तो कुलेसो बनायो, यसरी कुलेसो बनायो, यसरी सिधा। अनि यहाँबाट चाहिँ अब यो पोटास एउटाले डिएपी हाल्दै जाने, एउटा पोटास हाल्दै जाने। कसरी त भन्दा एक रोपनीमा 10 किलो जति डिएपी लिने, 5 किलो जति पोटास लिने, त्यो दुईटालाई मिक्स गर्ने, एक रोपनी क्षेत्रमा पुग्ने गरेर चाहिँ सर्र हाल्दै जाने। अनि यो माथि फेरि कालो मल भनेको त्यही प्राङ्गारिक राम्रोसँग कुहिएको प्राङ्गारिक मल हाल्ने, अनि प्राङ्गारिक मल हालेपछि हल्का माटोले छोपेर त्यो माथि आलु राख्ने हो है। अब मल राख्ने तरिका मैले यहाँ त्यो भने यही कुरालाई यसमा देखाउनु खोजेको। अब यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के हो भने 20 देखि 25 वटा प्रति वर्ग मिटर 20 देखि 25 वटा डाँठ हुनुपर्छ भन्छ कि। 20 देखि 25 वटा डाँठ हुनलाई हामीले दूरी मिलाएर राख्नुपर्ने हुन्छ। बिउ उत्पादनको लागि 30 वटा भनेको खानलाई भन्दा बिउ उत्पादनलाई चाहिँ अलिकति बाक्लो गर्न सकिने, थोरै बाक्लो तर धेरै होइन, अब 4-5 वटासम्म हाँगा बढाउन सकिन्छ भन्ने छ।
म यहाँ कार्यक्रममा छु कि। अन्त भन नि त, भन।
अब यहाँ अहिले धेरै परीक्षणबाट आएकोमा चाहिँ सबैभन्दा राम्रो 60 बाई 20, तपाईँलाई 25 भन्नुभन्दा पनि 60 सेन्टिमिटर एक ड्याङबाट अर्को ड्याङको फरक, हेर्नुहोस् है, यो ड्याङको फरक 60 सेन्टिमिटरको, यो 60 सेन्टिमिटरको फरक, अनि यो 20 सेन्टिमिटर गहिरो, र यहाँ आलु रोप्ने बेलामा चाहिँ कति भन्दाखेरि 20 सेन्टिमिटर।
उयो गर्दैन के गर्नु?
यो 2075मा मैले हिजो अब फेसबुकतिर हालेका फोटाहरू हेरेँ, 2075 सालमा चाहिँ ढले पिपल ताजा तरकारी कृषक समूहले चाहिँ रोप्नको लागि लाइन बनाउनु भएको रहेछ 2075 मङ्सिर 10 गते है, पोहोर त्यो बेलामा चाहिँ 10 गते रोप्नु भएको रहेछ। यसरी चाहिँ लाइन बनाएर त सायद तपाईँहरू नै होला यहाँ होइन।
हाम्रो पुष्पा म्याडम,
यहाँ अब यो 2078 मङ्सिर 14 गते महेन्द्र गुफा कृषक समूहमा बिउ उत्पादन तयारी गर्दा उहाँ हाम्रो पुष्पा म्याडम सहित यसरी लाइन बनाएर 60-60 सेन्टिमिटरको तपाईँहरूले सिकिरहनु भएको सिक्न त त्यही पनि के हो भने अब हरेकचोटि बिर्सिन्छ कि भनेर हामी तपाईँलाई रिफ्रेस गर्नलाई चाहिँ यो राखेको हो।
हाम्रो पोहोरको यो पोहोरको हाम्रो हो यो।
यी डोरी टाँगेर आफ्नो गर्नुपर्ने कुरा चाहिँ चिटिक्क पार्नु पऱ्यो क्या। हेर्दाखेरि पनि किन राम्रो लाइनमा रोप्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँ विषादी भोलि रोग लाग्यो भने सर्न सजिलो हुन्छ, त्यहाँ रोगहरूको सङ्ख्या कम हुन्छ, खन्ने बेलामा सजिलो हुन्छ, कति काटिने के काटिने हुन्छ, बिचमा पानी लाउने बेलामा सजिलो हुन्छ, अनि हावाको ओहोरदोहोर पनि राम्रो हुन्छ। त्यो भएर लाइनमा हेर्दा पनि राम्रो हुन्छ, आहा कति राम्रो लाइन भएछ, कति राम्रो गर्नुभएको रहेछ भन्ने पनि हुन्छ। यो स्किल देखाउने ठाउँ पनि हो है। अब यसमा यो चाहिँ यहाँ पनि 2078 मङ्सिर 14 गते रोप्नु भएको रहेछ होइन। अब यहाँ उहाँहरूले रोपाइ। अब यहाँ मङ्सिर 13 गते ठुलाखेत कृषक समूहले 78 मङ्सिरमा हामीले ठुलाखेत कृषक समूहको यो यसमा चाहिँ अब लाइन कोडेर सबै जानुभयो, हाम्रो प्राविधिकहरू पनि हुनुहुन्छ, यो हिसाबले तयार गर्नुभयो। लाइन बनाउन कोदालो सबैले लिएर चाहिँ त्यो 60 सेन्टिमिटरको फरकमा चाहिँ लाइन बनाएको हुनुहुन्छ होइन। यो अब धेरै नै पहिला म कृषिमा काम गर्दाखेरि अब यो हामीले भगवती टारतिर गरेको हो, यहाँ प्राविधिकै हुनुहुन्छ। ले हेर्नुहोस्, त्यो बेलामा पनि लाइन बनाएर अब आलुका बिउहरू राख्ने भनेको यो आलु र यो आलुको बिचको फरक चाहिँ 20-20 सेन्टिमिटरमा राख्ने, यो 20-20 सेन्टिमिटरको फरकमा यति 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 राखाइयो, यहाँ 20 सेन्टिमिटर हो क्या, यो हेर्दा नजिक देखियो, तर यो चाहिँ 60 सेन्टिमिटरभन्दा घटाउँदै नघटाउने, लाइन टु लाइन 60 सेन्टिमिटर। ए सर अब यो जग्गा खेर गयो छोडिदिनुहोस्, अहिले जग्गा खेर गयो पछि थाहा हुन्छ कि यसको फाइदा चाहिँ है।
रोप्ने बेला थाहा हुन्छ।
ल हेर्नुहोस्, अब यो रोप्ने दूरी भनेको चाहिँ अब फलाउन खोजेको आलुकोसित जोडी दिने कुरा हुन्छ 60 सेन्टिमिटर, अनि एउटा आलु र अर्को आलुको फरक चाहिँ कति 20 सेन्टिमिटरको फरकमा चाहिँ 20देखि 25 भनेको छ। ठुलो भए 25 सेन्टिमिटरको फरकमा राख्ने, सानो भए अब हामीले 17-18 पनि गर्न सकिन्छ आलुको साइज सानो परिहाल्यो भने है। ल अब त्यो आलु रोप्यो, यसरी रोपिसकेको आलुलाई चाहिँ अब यो हामी मल पनि हाल्यौँ, त्यसपछि प्राङ्गारिक मल पनि हाल्यौँ, त्यो माथि के हाल्यौँ हल्का माटोले पनि छोप राख्यौँ। माटो राखिसकेपछि अनि बल्ल हामीले के राखेको यो आलु राखेको। आलु राखिसकेपछि यो ड्याङ जस्तो भएकोलाई यसरी पुर्दै गर्दा छेउछाउबाट पुर्दै गर्दै यहाँनिर आलु छ है भनेर हल्का ड्याङ जस्तो देखियो नि, पहिले यसले जनाउ गर्यो क्या। अनि बिस्तारै पछि उकेर लाउने, यताबाट उकेर लाउने, यताबाट उकेर लाउने गर्दै गर्दा त्यो 60 सेन्टिमिटरको माटो टन्न उकेर लाउँदा यत्रो चाहिँ ड्याङ बन्छ। अनि त्यो यत्रो ड्याङ बनिसकेपछि अनि त्यहाँभित्र बल्ल आलुको प्रशस्त बस्ने ठाउँ हुन्छ नि त। अनि ठाउँ भएपछि त ऊ त बोटको वृद्धि पनि हुन्छ, त्यहाँभित्र उत्पादन पनि धेरै हुन्छ है। ल हेर्नु, आलु लाउँदाखेरि यो ड्याङ हेर्नु त कत्रो कत्रो बनाएको छ। यहाँ सुरुमा यत्रो फरक बनाएर रोपे पनि यहाँ आलु रोपेछ, यहाँबाट बिस्तारै आलुहरू तान्द्राहरू निक्लिँदै गयो। अनि यसलाई जति पुर्यो त्यति यहाँबाट तान्द्रा निस्किन्छ, यति तान्द्रा निस्किन्छ। त्यो भएर ड्याङ ठुलो बनाउनुपर्छ। ठुलो ड्याङ बनायो भने यहाँ ब्लाइट, इन्सेक्ट, ग्रिनिङ र टेम्परेचर भने चारवटा कुरा। यो डढुवा कम लाग्छ भनेको यसले प्रोटेक्टिभ लेयर, यसले माटोले गर्दा डढुवा कम लाग्छ, हाइटमा आउँछ, अनि पानी पऱ्यो भने छिटै सुक्छ, अनि ओसिलोपना रहन पाउँदैन, हावा खेल्छ। एउटा कुरा। इन्सेक्ट भनेको किरा कम लाग्छ, किराहरूलाई पनि यसले कम गराउँछ। ग्रिनिङ भनेको आलुलाई चाहिँ बाहिर देखेर आलु यसै त निलो आलु, त्यही माथि घाममा देखेपछि झन् निलो हुने, त्यसले गर्दाखेरि त्यो खाना यो अयोग्य हो। त्यो हिसाबले चाहिँ हामीले यसलाई माटोलाई राम्रोसँग पुरिसकेपछि एकदम क्वालिटीको आलु, फर्स्ट क्लास आलु, राम्रो राम्रो आलु निक्लिन्छ। अर्को चाहिँ तापक्रम व्यवस्थापन गर्नको लागि कहिलेकाहीँ साह्रै फ्रिजिङै भयो, टेम्परेचर एकदमै बढी घाम लगाएर तापक्रम बढ्यो भने त्यो माटोलाई छोपेर चाहिँ त्यसको तापक्रम व्यवस्थापनमा चाहिँ सहयोग पुऱ्याउँछ है। त्यो हिसाबले यो महत्त्वपूर्ण बाटो छ। यो यत्रा यत्रा ड्याङ बनाउने कन्सेप्टमा जानु पऱ्यो। यहाँ यो ड्याङ देखाउनलाई ड्याङ बनाएको, यहाँ खास बाली यति छ है। यत्रो ठुलो हुँदा त बिचको एउटाले अर्कोलाई छुन हुँदैन क्या। ल अब यो अनि अर्को आलु रोप्नुभन्दा अगाडि यी काटे आएको छ, काटे नि नकाटे नि आलुलाई अब चिर्लोमा डुबेर आएको छ, रोगका जीवाणुहरू छन् के छन्। अब हामीले माटोमा लगेर प्रयोग गर्नुभन्दा पहिला यसलाई चाहिँ डाइथेनियम वा साफ भन्ने विषादीमा 3 ग्राम 1 लिटर पानीमा मिसाएर 2 देखि 3 ग्राम 1 लिटर पानीमा 10 लिटर पानी भयो भने 20 देखि 25 ग्रामसम्म डाइथेनियम अथवा साफ हाल्ने। अनि त्यसपछि आलुलाई त्यहाँ खनाउने, बिउको रूपमा प्रयोग गरेको आलुलाई त्यहाँ खनाउने। त्यो आलुलाई खनाइसकेपछि 5 मिनट जति त्यहाँ भिज्न दिने, अनि भिजेकोलाई लिएर आएर चाहिँ छायामा हल्का सुकाइसकेपछि के हुन्छ भन्दाखेरि त्यो आलु माटोमा लगाएर राख्ने बित्तिकै त्यसमा भएको जीवाणुहरूले नि आलु असर गर्न पाएन। र अर्को चाहिँ के भने आलु उम्रिसकेपछि त्यहाँभित्र उम्रिँदैमा रोग लाग्ने हुन्छ, निक्लिँदैमा डडुवा लाग्यो रोग लाग्यो भन्न पर्दैन क्या, एकैचोटि हुन्छ। अनि कहिलेकाहीँ साह्रै सुक्खा जमिन छ भने आलुले त भिजाउँदाखेरि त के भने पानी नै खा हुन्छ नि, त्यो आलुलाई चाहिँ उम्रिने बेलामा चाहिँ सहयोग पुऱ्याउँछ। त्यो भएर 3-4वटा पाटोलाई चाहिँ एकदम महत्त्वपूर्ण छ। जमिन मुनि कुहिएको त तपाईँले देख्न सक्नुहुन्न नि, तर माथि आइसकेपछि त के गर्नुपर्ने हामीले सकिन्छ, त्यो हिसाबले चाहिँ ध्यान दिनु पर्यो। अब रोप्ने तरिका यहाँ मैले भने यो चाहिँ बढी गहिराएर कम्तीमा 10 सेन्टिमिटर चाहिँ पुर्नु पर्यो आलुलाई। जति जति बिउ सानो भयो त्यसलाई कम पुरिन्छ, जति जति आलु ठुलो भयो त्यसलाई बढी पुरिन्छ। जस्तो प्याज भयो भने थोरै पुरिन्छ, मकै भयो भने अलि बढी पुरिन्छ, आलु भएर अलि धेरै पुरियो। त्यसरी चाहिँ हजुरहरूले त्यहाँ बुझ्नु पऱ्यो। आलु नि सानो दाना र ठुलो दाना छन् भने त्यो भएर पहिला ठुलो दाना छन् भने अलिक गहिरो खन्नु, अलि सानो अलि मजावाला दाना छ भने अलि कम पुर्ने, सानो दाना छ भने अलि कम पुर्ने गरेर चाहिँ जानुपर्छ। अब यो हिसाबले चाहिँ हेर्नु होला। अहिले हेर्नुहोस् त कति मजाले लाइनमा यही कृषकहरूको तपाईँहरूले गर्नुभएको, यो म आफै पनि गर्छु कति ठाउँमा रोप्ने बेलामा यहाँ यसरी चाहिँ लाइन बनाएर माटो तयार गरेर यो बिचमा सबै राखेर चाहिँ प्रयोग गर्नुभएको छ होइन। रोप्ने तरिका यो 6 देखि 8 सेन्टिमिटर अग्लो गरी ड्याङ लगाइन्छ भनेर अब पछि रोप्ने तरिकामा देखाएको। ल यहाँ मङ्सिर 11 गते 75 सालमा पहिलो वर्षको है।
यो पहिलो वर्षको हाम्रो सर यो बेनी सरहरू हुँदाखेरि
अब बेनी सर जानुभयो, विज्ञ सरहरू जानुभयो, यसरी सोझो बनाएर यति धेरै सहभागिता क्या, यो सामूहिक एकबद्धता हुने ठाउँ पनि हो, एकअर्कामा घुलमिल हुने रमाइलो गर्ने ठाउँ पनि हो।
सुरुको वर्ष त्यतिखेर 36 जना थियौँ नि हामी।
प्रविधि धेरैले सिक्छ। समूहको रूपमा हामीले किन प्राथमिकता दिएको त भन्दा काम गराउने बेला, सघाउने बेला यहाँ सबैको काम आउँछ। एउटाले एउटा थरी लिएर हिँड्यो, अर्कोले अर्को थरी लिएर हिँड्यो, अर्कोले कुर्यो, अर्कोले मल राख्यो। यो छ जो उहाँहरूले पनि पोखरामा चाहिँ मङ्सिर 11 गते लाउनु भएको रहेछ है 75 सालमा पनि।
हजुर।
अब यो मङ्सिर 8 गते पोखरा 29मा त आइपिएम कृषक समूहले गर्नुभएको थियो। अब यो यसो हेर्नु त, यत्रो दिदीबहिनीहरूले यति धेरै लाइन बनाएर यहाँ यसरी टाँगेर यहाँ यो आलुहरू राख्नु भएको, प्रत्येकमा हेर्नु आलु राख्नुभयो। अनि सबैले मिलाएर कुर्दाखेरि चाहिँ सबैले सिप पनि सिक्नुभयो, जानकारी पनि भयो। यो चाहिँ 75 मङ्सिर 8मा चाहिँ भएको हो। अब रोप्ने तरिकामा यहाँ यो चित्र हेर्नु त, यो कम उचाइमा रोप्यो, यो नर्मल रोप्यो, गहिरो रोप्यो भन्यो भने यहाँ ठिक्क रोपेको ठाउँहरूमा यो नर्मल चाहिँ यही हो भनेर बुझ्नु पऱ्यो है। अब 25 सेन्टिमिटर भने 10देखि 15 सेन्टिमिटर जमिनभन्दा माथि हो। त्यो हिसाबले आलु गहिरोमा रोपेर धेरै बिग्रिँदैन कि माथिको तुलनामा। ल हेर्नुहोस्, अब आलुहरू यहाँ राख्नुभएको यो हामीले तालिम दिएका थियौँ। यहीँ तालिम कृषिमा तालिम दिँदाखेरि अब त्यहीँ हाम्रो अफिसकै क्वार्टर छेउमा रोपिएको हो यो आलुहरू राम्रोसित। यो हामीले यो कता हो भने त्यो 23तिर रोप्या हो, 23मा हो। यो 23मै जाँदा उहाँ जनप्रतिनिधि सहित सुरु गरेका थियौँ। अब यसरी चाहिँ यो चाहिँ भलामतिरको हो है।
अब यसरीमा यसले कसरी कसरी रोप्ने भन्ने कुरा चाहिँ सबैले देख्नुभयो। अझै अझै एक दुई ठाउँमा जाँदा कार्तिक 24 गते ठुला खेतमा जाँदा 76 सालमा यसरी पनि आलु रोप्नु भएको थियो।
कस्तो कस्तो आलु त मैले देखाएको छु।
कति मिहिनेतले हेर्नु त, जग्गा यस्तो मलिलो थियो, प्रत्येकलाई खडाल बनाएर अब हामीले के सकिन्छ र भने जस्तो उहाँहरूको आफ्नै विधि हो, तर राम्रो उत्पादन लिइरहनु भएको थियो होइन। अब यो कतिको सबैलाई सम्भव हुँदैन होला, यसरी रोप्नु भएको छ।
एकदम मेहनत गर्ने
सिँचाइको आलु भनेकै पानीको डल्लो हो, 80% भन्दा बढी आलु सिँचाइ आलुमा पानी हुन्छ। त्यो हिसाबले चाहिँ हेर्नु त जलांश हुने कारणले यसलाई 1 किलो आलु फल्नलाई 300 देखि 636 लिटरसम्म पानीको आवश्यकता पर्दो रहेछ। 1 किलो आलु फल्नलाई भनेको त्यति धेरै पानी खान्छ क्या त्यसले। हामीले जमिनमा हामीले त्यो पानी उसले खान्छ भनेपछि त हामीले दिनु पऱ्यो नि। सर पानी नै आएन, सर यो वर्ष पानी नै आएन आलु खत्तम हो भन्न पाइयो त? उसले खान्छ भने थाहा पाउँदा थाहा पाउँदै मलाई तिर्खा लाग्यो भनेपछि त पानी व्यवस्था गरेर बस्नु पऱ्यो कि अनि तिर्खा लाग्यो भन्न त पाइएन नि। त्यो भएर तपाईँहरूले यो पानीका व्यवस्थापन सिँचाइ हुनुपर्ने, यो यस्तो भएको ठाउँमा बिउ उत्पादन गर्नुपर्छ, आलु उत्पादन गर्नुपर्छ। यो चाहिँ अब मौसमले मात्रै भर परेर सहयोग त गर्ला, तर यो हिउँदे बालीमा चाहिँ त्यो कुरामा पनि हामीले ध्यान दिनु पर्यो। अब आलुमा चाहिँ अझ बढी पानी आवश्यक पर्ने हो एउटा हो नि, पानी जम्न पनि हुँदैन। यो तपाईँले आलु पानी राख्नुभयो, ड्याङमा चाहिँ यसरी डुबाइदिनु भयो, यसरी डुबाएर चुर्लोमै बनाइदिनु भयो, एक रातभरि लाएर छोडिदिनु भयो भने आलु चाहिँ भोलिपल्टदेखि चाहिँ पहेँलो हुन थाल्छ। किनभने जराले चाहिँ एकदमै कमजोर हुन्छ, पानी बढी भयो भने जराले सास फेर्न सक्दैन, त्यहाँ अक्सिजनको कमी हुन्छ, त्यो भएर बोटहरू चाहिँ ओइलाउनु मर्ने हुन्छ। त्यो भएर हामीले जेनरली के हो भने आलुको कति बनाउने त, कति लाउने त पानी भन्दा त्यो ड्याङ छ भने ड्याङको 3 भागको 2 भाग भिजेपछि अब पानीले त्यो ड्याङमा लगाइदिएपछि भिज्छ भन्ने बुझ्नु पऱ्यो, अनि त्यसपछि छोडिदिने हो, त्यसमा राख्नु चाहिँ परेन है।
यो घरको एक भाग
ल अब यहाँ यो छ, यो झले पिपलको हो।
एक
अब यहाँ यसो विचार गरेर गयो, अब आलुको सिजनमा लाउनु पर्ने बेला पानी पुगेकै थिएन कि होइन।
कुलो थिएन, कुलो थिएन।
अब कुलो थिएन, के थिएन भन्नै पाइएन क्या। अब यहाँ सिँचाइ खेती गर्ने के गर्ने, हामी तपाईँलाई पानीको पाइप दिनु पऱ्यो भने पाइप दिने, नभए कुनै यस्तो क्रिटिकल पिरियडमा चाहिँ लिएर आएर पानी हालेर चाहिँ गराउनै पऱ्यो। किनभने बिउ उत्पादक समूहले त तपाईँहरूको लगानी जाने हो, तपाईँहरूलाई हामीले गुणस्तरीय बिउ दिइसकेपछि त्यो अर्को वर्ष अरू कृषकहरूलाई वितरण गर्ने हो। त्यो हिसाबले यो पानीको कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। अहिले मैले भने पानी चाहिँ अब 300 देखि 600 लिटरसम्म खान्छ भने नि, अब यदि गहिरो भयो, माटो गहिरो भयो यहाँसम्म पुग्छ, माटो साह्रो भयो, साह्रो भएको ठाउँमा जरा यति पुग्छ, पानी धेरै भएको ठाउँमा झन् पानी हिलाम्य भएको ठाउँ हुँदैन।
1 किलो आलु।
त्यही भएर माटो खुकुलो छ भने यो बेसरी जान्छ, यो बेसरी गएको ठाउँमा यो पातहरू हरियो हुन्छ, यहाँ हेर्नु त पातहरू पहेँलो पहेँलो भएका। त्यही भएर माटो जमिनको खन्नी 30 सेन्टिमिटरभन्दा माथि नै चाहिँ सर बालुवा बलौटे माटो हाम्रो यहाँ तल जति खनि गिटी आउँछ भने त्यस्तो ठाउँ हुँदैन कि। त्यो भएर यो चाहिँ बलौटे माटो भएको खन्दाखेरि चाहिँ 30 सेन्टिमिटरसम्म खुकुलो माटो भएको ठाउँ चाहिँ चाहिन्छ है। नभएदेखि अलिक कहिलेकाहीँ घोल छ, सर पानी जम्ने ठाउँ हो भन्यो भने घोल भयो भने यहाँ हेर्नु त पानी बिरुवाको जरा तल जान सक्दैन, अनि यो पहेँलो पहेँलो भएको भनेको पात मरेको हो, ओइलाएको हो, बिरुवा हुनुपर्ने हरियो हो है। त्यो हिसाब। अब चरणहरू उम्रिने अवस्थामा एउटा पानी चाहिन्छ, त्यान्द्राको निष्कासन अवस्था। त्यान्द्रा भनेको अब के चाहिँ जान्नु पर्यो भने अब आलुमा एकचोटि हामीले मल हाल्ने भनेका छौँ है, आधा युरियाको चाहिँ समयमा राख्ने भनेका छौँ। अब त्यसपछि त्यो बेलामा उगेर लाउने अनि पानी दिने। अर्को आलुको तान्द्रा निक्लेको अवस्थामा तान्द्रा निक्लिन्छ, त्यो सानो तान्द्रा निक्लेको भनेको 40-45 दिनपछि तान्द्रा निक्लिन्छ त्यो बेलामा, र आलुको दाना लाग्ने अवस्थामा र दाना बढ्ने अवस्थामा हो। तर आलु खन्नुभन्दा 15-20 दिन अगाडिदेखि नै आलुमा चाहिँ के हुन्छ, सिँचाइ दिनु हुँदैन। तपाईँले अन्तिममा यति राम्रो गर्नुभयो तर अन्तिममा चाहिँ सिँचाइका कामहरू पानी धेरै लगाइदिनु भयो भने त्यसले चाहिँ बिगार्छ है। अलि उता। अब त्यसपछि आलुमा यहाँ पानी लगाएको मोडलमा चाहिँ सकेसम्म यही मोडलमा राम्रो हुन्छ। आलुमा सिँचाइ गरेर स्प्रिङ्कल लगाएर पात पुरै भिज्ने गरेर भन्दा पनि यो पातमा गयो भने ढुसीहरू लाग्छ। यसरी लाइन बनाएको ठाउँमा पानी लगाएर छोडिदिने अनि त्यसपछि पानी भिज्छ। यो कुरालाई चाहिँ ध्यान दिनु होला। अब गोडमेल र उकेरा लाउने कुराहरूको चाहिँ अब
सुगर ग्रिन ल्याउनु होला दाइ, यता एकजना सुगर फ्री
राम्रोसँग ड्याङ नबनाउने हो भने
ब्ल्याक आउँदैन, कालो चिया आउँछ कि आउँदैन?
ल अब नागेश्वरी कृषि सहकारीको हामी
कालो चिया।